नमस्कार सम्पूर्णलाई। सेन्ससको फर्म जो छ है, सेल्फ एनुमेरेसन फर्म, त्यो कसरी भर्न सक्नुहुन्छ सो कुरा म तपाईँलाई अलरेडी एउटा भिडियो बनाएको छु र त्यो भिडियोलाई म तपाईँहरूको निम्ति रिल्समा पिन पनि गरेको छु। तपाईँले रिल्समा गएर है, मेरो रिल्समा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ। अनि साथै यस भिडियोको कमेन्ट सेक्सनमा पनि म तपाईँहरूलाई त्यो लिङ्क सेयर गरिदिन्छु। र आजको यस भिडियोमा म तपाईँहरूलाई त्यो जो वेबसाइट छ त्यो वेबसाइटको थ्रुबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ है। फर्म भर्नुभन्दा अगाडि तपाईँले वेबसाइटमा गएर त्यो फर्मको विषयमा के कसो छ, त्यो फर्ममा के कसो गर्नुपर्छ, कसरी फर्म फिलअप गर्नुपर्छ, के के क्वेसन छ, जम्मै कुरा तपाईँले सिक्न सक्नुहुन्छ। पहिला यस वेबसाइटको थ्रुबाट पनि तपाईँले सिकेर त्यस फर्म भर्न सक्नुहुन्छ है। र कसरी सिक्न सक्नुहुन्छ सो कुरा म तपाईँलाई यस भिडियोमा देखाइरहेको छु। अनि भिडियो जानकारीमूलकको लागि अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिन म अनुरोध गर्दछु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई फलो गर्नुहोस् र हेर्नुहोस् यो पुरा भिडियो।
फर्स्टमा तपाईँ आफ्नो मोबाइलको क्रोम या गुगलमा गएर टाइप या सर्च गर्नुहोस् se.census.gov.in भनेर यसरी है, अनि ओके गर्नुहोस्। र तपाईँको फर्स्टमा यस्तो इन्टरफेस खोलिन्छ है। र एउटा फ्यामिलीको एकैजनाले मात्रै यो काम गर्नुपर्ने हुन्छ है, एउटै मोबाइलबाट मात्रै। अनि यो फर्म तपाईँले कसरी भर्न सक्नुहुन्छ सो कुरा मैले तपाईँलाई एउटा भिडियो अलरेडी बनाएको छु है तपाईँहरूको निम्ति। र त्यो भिडियोलाई म रिल्समा कमेन्ट पनि पिन पनि गरिदिन्छु है। त्यो पिन्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है, रिल्सलाई म पिन गरिदिन्छु। अनि साथै यस भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ है। अनि आजको टपिक हो, तपाईँले यस वेबसाइटको थ्रुबाट पनि यो फर्मलाई कसरी भर्न सक्नुहुन्छ, यो फर्ममा के के छ, सबै गाइडहरू, सबै ट्युटोरियलहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यो कुरा कसरी तपाईँले पाउनुहुन्छ यो सिकाइरहेको छु है। र त्यसको लागि चाहिँ तपाईँ यो माथिको तिनवटा लाइनमा जानुहोस्। अनि तिनवटा लाइनमा गएपछि तपाईँले यहाँ पाउनुहुन्छ एसई पिरियड, सेन्सस पिरियड, सेन्ससमा सोध्ने क्वेसन छ यहाँ सेकेन्डमा है, पिडिएफ फर्ममा छ। र नम्बर 3मा छ ट्युटोरियल भिडियो छ जो चाहिँ युट्युबमा यो हालिएको छ है। र नम्बर 4मा छ युजर गाइड जो चाहिँ तपाईँहरूको पिडिएफ फर्ममा छ त्यो पनि है। अनि तपाईँको 5मा छ फ्लो चार्ट र हामीले पालै पालो हेरौँ है। र एसई पिरियडमा चाहिँ तपाईँको यो पिडिएफ फर्म हुन्छ है र कहिलेदेखि कहिलेसम्म हुन्छ सो कुरा तपाईँले हेर्न सक्नुहुन्छ है। र सेकेन्डमा छ एसई क्वेसन्स है। र क्वेसन्सहरू के कसो हुँदो रहेछ त्यो कुरा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फर्म फिलअपभन्दा अगाडि तपाईँले यो हेरेको राम्रो है। र त्यसको लागि तपाईँ यो एसई क्वेसन्स सेकेन्डमा क्लिक गर्नुहोस्। अनि तपाईँले यो जो माथि एउटा सिम्बल देख्न सक्नुहुन्छ त्यो सिम्बलमा क्लिक गर्नुहोस्। भ्यू गर्छु। र यहाँ छ क्वेसनहरू तपाईँको है, यस्तो क्वेसनहरू तपाईँको सोधिन्छ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। र यो इङ्ग्लिसमा पनि यहाँ होला तल है, तपाईँले यहाँ हिन्दीमा देख्न सक्नुहुन्छ। र यसको सायद यहाँ इङ्ग्लिस भर्सन पनि छ यहाँ तपाईँको है। यहाँ तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ। र यो क्वेसनलाई तपाईँले यसरी हेरेर तपाईँले आफ्नो कन्फ्युजन हटाएर चाहिँ तपाईँले आफ्नो जब तपाईँले फर्म फिलअप गर्नुहुन्छ त्यो फर्म फिलअप गर्दाखेरि यो क्वेसनहरू तपाईँले एन्सर दिन सक्नुहुन्छ। यहाँ ट्युटोरियल भिडियो पनि छ है र युजर गाइड रहेछ। र पहिला म युजर गाइडलाई हेर्छु है यसरी। त्यो सिम्बललाई क्लिक गर्नुहोस् है। र यहाँ देखिएको छैन, डेस्कटप भर्जनमा यसलाई हेर्नुभयो भने चाहिँ जम्मै देख्छ है। र माथि सिम्बल छ, म यो एरोले तपाईँलाई देखाइदिन्छु है। अनि फेरि यसलाई म भ्यू गर्छु। र यहाँ पनि छ तपाईँलाई गाइड गरिएको छ है, कसरी भर्नुपर्ने है, यो हिन्दी भाषामा छ र तपाईँको अलिक तल गयो भने इङ्ग्लिस भाषामा पनि छ है। ट्युटोरियल भिडियो सायद यो युट्युबमा होला है गरिएको। र यो भिडियोबाट पनि तपाईँले सिक्न सक्नुहुन्छ। यहाँ भिडियो अपलोड गरेको रहेछ र तपाईँले सिक्न सक्नुहुन्छ है। यहाँ पुरै भिडियोहरू रहेछ यी बङ्गला, आसामिस, गुजरात, पन्जाबी, अब धेरै ल्याङ्ग्वेजहरूतिर रहेछ है। सायद इङ्ग्लिसमा पनि होला, हिन्दीमा पनि रहेछ है। तर यस हिन्दी र इङ्ग्लिसमा पनि छ है यो लास्ट सेकेन्डमा। र त्यहाँ पनि गएर तपाईँले ट्युटोरियल सिक्न सक्नुहुन्छ है। एउटा तपाईँले यो फर्म फिलअपको लागि फ्लो चार्ट हेर्छु अब है। तपाईँले यहाँ मजाले हेर्न सक्नुहुन्छ है के कसो रहेछ होइन। तपाईँले यदि कन्फ्युज हुनुभयो भने यो फ्लो चार्टको मद्दतले पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि भिडियो जानकारीमूलक लागि अवश्य यस भिडियो सम्पूर्णमा सेयर गरिदिने म अनुरोध गर्दछु। धन्यवाद।